हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ हामी ठुलबाबाको घरतिर दादाको छोराको नारायण खान गइरहेको थियौँ। हामी चाहिँ फुपू बन्यौँ सबैजना, अनि त्यही चाहिँ हामी खुसी हुँदै जान थियौँ। तिन बहिनी भएर गयौँ, अरू मम्मीहरू चाहिँ बिहानै गइसक्नु भएको थियो। हामी चाहिँ बाटामा मस्किँदै जिस्किँदै गइरहेको थियौँ तिन बहिनीहरू। अनि हामी चाहिँ बहिनी ठुली भइसक्यो भन्दै थियौँ कि हामी सँगसँगै कि, अनि हामी चाहिँ रमाइलो गर्दै घर पुगिहालिसक्यौँ। उहाँ चाहिँ अरू धेरै हुनुहुन्थ्यो, कामसाम गरिराख्नु भएको रहेछ। अनि बाबु चाहिँ मस्तले सुतेको थियो बिहान चाहिँ। अनि हामी चाहिँ बाबुलाई चलाएनौँ उठाएनौँ, बिहान चाहिँ खेलाउन त मन लागिरहेको थियो। यता चाहिँ रोटीहरूको कार्यक्रम भइरहेको थियो ठुलो मम्मीहरू आन्टीहरूको सबैको। अनि त्यहाँ यता ठुलोबाबाहरूले अङ्कलहरूले पनि खानासाना पकाउँदै हुनुहुन्थ्यो। हाम्रो चाहिँ अब खानपिनको खाना पनि पाकिसकेको थियो, छिटो छिटो भइसकेको थियो सबै कामहरू। त्यत्तिकैमा हामी तिन बहिनी चाहिँ जाऊँ त फोटा खिचेर आऊँ भनेर चाहिँ लाग्यौँ हामी चाहिँ। अनि त्यत्तिकैमा हामीलाई फेरि काम अराउनु भयो दुबो ल्याउनलाई। अनि हामी चाहिँ दादाले लगेर दियौँ। उहाँ चाहिँ बाबा हुनुहुन्छ हाम्रो सानो भदैको। अनि हामी चाहिँ अब बाबुलाई नुहाइदिँदै हुनुहुन्थ्यो यता ठुलो मम्मीले। अब खानासाना खाने रेडी भइसकेको थियो, खाना खाऊ भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ मेरो बहिनीले चाहिँ आज के काम गर्यो भने मेरो मासु चोरी के, त्यही डिस्कस चल्यो एकछिन चाहिँ।
आधा हालै छिटो सबै त्यो सबै हाल। मेरो मासु चोरेर यति ल्याइदिएर आधा चोर
अघि नै मैले एउटा दुइटा आफूले एउटा खानुलाई एउटा सिँगै आफूले खायो भन्दा ठुलोले तानेर राख्दै थिएँ, त्यही भएर अलिकति खाइदिएँ नि, त्यही आधा खाइदिस् भन्छ।
ओ यति यति चोक्टो कति दियो भनेपछि यति हो, यति दिएको मलाई।
अनि मम्मी चाहिँ यता खानासाना खाँदै हुनुहुन्थ्यो, बहिनीले पनि खाइसकेकी थिए, थोरै खाइरहेछ भनेर हामी चाहिँ जिस्काइरहेको थियौँ। अनि हामीले चाहिँ खानासाना भ्याइसकेका थियौँ, आन्टीहरूले सबैले खाइसक्नु भएको थियो। बाबुलाई मम्मीले चाहिँ खुवाइदिँदै हुनुहुन्थ्यो, त्यसले चाहिँ थुकिरहेको थियो अलिअलि, मासुभरि खाइरहेको थियो, अरूभरि फालिरहेको थियो। अनि हामी यहाँ टिका सिका लाउन दादाले सुरु गरिसक्नु भएको थियो, टिका सिका लायौँ। अनि त्यस पछाडि हामी चाहिँ ठुलो मम्मीले थोरै प्रसाद गराइदिनु भएको थियो, त्यो लिएर घरतिर लाग्यौँ। अर्की चाहिँ दोकानतिर चक्लेट खान गइराखेकी थिए, छिटो छिटो आउँदै थियो। आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।